मात्रै छलफल गर्ने भन्दा पनि दीर्घकालीन हिसाबले हामीले कानुनलाई दीर्घकालीन हिसाबले सोचेर जानुपर्छ भन्ने लाग्छ। र यसको कारणको बारेमा हामी कानुन त हामीले पीडितको पक्षमा चाहिँ बनाउँछौँ नै, तर पनि फेरि समग्र हिसाबले यसको कारण के हो भन्ने बारेमा पनि हामीले सैद्धान्तिक छलफलमा चाहिँ छलफल चलाउन जरुरी छ भन्ने म ठान्दछु। यो हिसाबले जुन क्षेत्रमा बढी यो घटनाहरू घटिरहेका छन् हामीले देखिरहेका छौँ, खास गरी अनौपचारिक क्षेत्र र मनोरञ्जनका क्षेत्रहरूमा चाहिँ यस्ता खाले पाशविक घटनाहरू घट्ने गरेका छन्। यस हिसाबले घटना घट्नुभन्दा घट्न नदिनु नै राज्यको महत्त्वपूर्ण जिम्मेवारी भएको हुनाले हामीले खास गरी हाम्रो अनियमित सङ्घ क्रान्तिकारीले 2054 सालमा तत्कालीन सरकार, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा सरकार थियो, त्यतिखेर हामीले मदिराको नियमनको लागि 34 बुँदे सम्झौता पनि गरेका थियौँ। यस्ता लगायत अहिले जसरी प्रविधि सँगसँगै आउँदाखेरि पनि जुन घटनाहरू घट्ने अलि बढी छ, यी चिजहरूलाई पनि सरकारले ध्यान दिएर नियमन गर्नुपर्छ। र हामीले केही दिनदेखि यो विषयमा जो छलफल चलाइराखेका छौँ कि यो जबरजस्ती करणीको सन्दर्भमा यो गम्भीर अपराध हो र हामीले परिभाषागत रूपमा पनि यो तेस्रो लिङ्गीसम्म पनि, अपाङ्गता भएका व्यक्ति मात्र होइन, तेस्रो लिङ्गीसम्म पनि चाहिँ यो घटना घट्ने स्थिति चाहिँ हामीले देखेको पायौँ। यस हिसाबले हामीले सबैलाई समेटेर जाने कुरा सँगसँगै संस्थागत सुधार गरेर जानुपर्छ र प्रविधिमा पनि यसले खास गरी अपराधीलाई समात्ने कुरामा प्रविधिले सम्पन्न गर्ने कुरा हामी खोजेर जानुपर्छ। र यो हदम्यादको सन्दर्भमा पनि हामीले छलफल गरेर एउटा पीडक नफुत्कोस् र पीडितलाई न्याय पाओस् भन्ने हिसाबले जान जरुरी छ र दफा छलफलमा हामीले यसलाई संशोधन गरेर छलफल गर्ने प्रतिबद्धतासहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
जबरजस्ती करणीको कसुरमा हुने सजाय बढाउने, त्यस्तो कसुरमा मेलमिलाप गराउनेलाई सजायको व्यवस्था गर्ने, पीडितलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको व्यवस्था गर्ने र झुट्टा उजुरी दिएको ठहरेमा उजुर गर्ने समेतलाई सजायको व्यवस्था गर्ने गरी तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएकाले तत्समयमा सङ्घीय संसदको अधिवेशन नबसेको हुँदा 2077 8/21, 2078 1/21 र 2078 8/15मा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएको थियो। नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम उक्त अध्यादेश स्वतः निष्क्रिय भएकोले सो अध्यादेशबाट गरिएको कानुनी व्यवस्थालाई निरन्तरता दिनको लागि पछिल्लो पटक मिति 78/12/22 मा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 जारी भएको थियो। अध्यादेशबाट गरिएका कानुनी व्यवस्थालाई ऐनमा व्यवस्था गरी निरन्तरता दिन आवश्यक भएकाले जबरजस्ती करणीको कसुरमा मेलमिलाप गराउने कार्यलाई कसुरको रूपमा व्यवस्था गर्न, जबरजस्ती करणीको कसुरदारलाई कैदको अतिरिक्त जरिमानाको सजाय हुने व्यवस्था गर्न र त्यस्तो जरिमानाको रकम समेत पीडितले पाउने गरी व्यवस्था गर्न मुलुकी अपराध संहिता 2074 जबरजस्ती करणी सम्बन्धी कसुरमा पीडितलाई सजाय दिलाउने सम्बन्धमा तत्सम्बन्धी प्रमाण सङ्कलनको र अभियोग पत्र पेश गर्दाकै अवस्थामा पीडितको अदालतमा बकपत्र गराउने व्यवस्था गर्न र रिसिभी वा अन्य कारणले झुट्टा उजुरी दिने, त्यसको लागि झुट्टा प्रमाण बनाउने वा बनावटी उजुरी दिने कार्यलाई निरुत्साहित गर्ने सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र त्यस्तो कसुरमा सजाय पाएको अवस्थामा ज्येष्ठ नागरिकलाई सजाय छुट दिन सकिने व्यवस्था राखी ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063मा संशोधन गर्ने प्रयोजनार्थ यो प्रतिस्थापन विधेयक ल्याइएको हो। सम्माननीय सभामुख महोदय, यो विधेयकका सन्दर्भमा माननीय सांसदहरूले विभिन्न कोणबाट यसमा भएका राम्रा व्यवस्थाको प्रशंसा गर्ने र यसमा रहेका कमी कमजोरी र अहिले समकालीन बहसमा रहेका केही विषयहरूका सन्दर्भमा सरकारले ध्यान दिएर त्यसमा संशोधन गर्ने जुन प्रश्नहरू उठाउनु भएको छ, सबभन्दा पहिला म नेपाल सरकारको तर्फबाट त्यसरी प्रश्न उठाउने मान्य सांसदहरूप्रति आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन राम्रा कुराहरू औँल्याउनु भएको छ त्यो प्रक्रियामा त्यसलाई कति हदसम्म लिएर जाने सकिन्छ त्यो सन्दर्भमा सरकारले सोच्ने कुरा म सम्माननीय सभामुख मार्फत यो सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। हामीले कानुन निर्माणको क्रममा ध्यान दिनुपर्ने धेरै पक्षहरू हुन्छन्। कानुन तर्जुमा गर्दै जाँदा यदि समाजले त्यो कानुनमा आवश्यकता देख्यो भने परिवर्तन गर्छ। यदि हाम्रो मुलुकको कानुनी इतिहासलाई हेर्ने हो भने पनि एउटा समान किसिमको कसुरमा एउटा जातको मान्छेलाई चार पाटेर मुडेर पठाउने र अर्को जातको मान्छेलाई त्यही कसुरमा मृत्युदण्ड दिने व्यवस्था हाम्रै मुलुकमा थियो। तर समाजमा भएका विभिन्न खालका परिवर्तन, आन्दोलन, क्रान्ति आदि इत्यादि सबै आन्दोलनहरूबाट त्यस्ता विभेदपूर्ण कानुनहरूको अन्त्य गरेर एउटा ऱ्यासनल ल, एउटा जस्ट सोसाइटी बनाउने काम हामीले गर्दै आएका छौँ। त्यसैले अपराधलाई परिभाषित गर्ने, त्यसमा कस्तो खालको दण्डको व्यवस्था गर्ने र कति हदम्यादभित्र त्यो विषयमा उजुर गरिसक्ने भन्ने कुराहरू निरन्तर रूपमा परिवर्तित हुँदै आएका छन्। र आज पनि त्यही क्रममा यो विधेयक सरकारले यसमा अपराधको गम्भीरता अनुसार सजाय गर्नुपर्ने, अघि यहाँ प्रसङ्ग उठे झैँ पब्लिक पोजिसनमा भएको व्यक्तिहरूबाट भएको अपराधमा थप सजाय गर्ने र त्यसपछि मेलमिलाप गराउने कार्यलाई पनि के छ भन्दाखेरि अपराधको रूपमा परिभाषित गर्ने जस्ता तमाम विषयहरूलाई संलग्न राखेर प्रस्तुत प्रतिस्थापन विधेयक पेश भएको छ। जबरजस्ती करणी सम्बन्धी कुरा नै हामीले हेऱ्यौँ भने 1910 को मुलुकी ऐनले, त्यति बेला आएको पहिलो मुलुकी ऐन हो, त्यो मुलुकी ऐनले के गर्यो भने 11 वर्षभन्दा कम उमेरका बालबालिकाहरू करणी हुँदाखेरि, जबरजस्ती करणी हुँदाखेरिको सजाय र त्योभन्दा बढी उमेरका उप गरिने सजायको सन्दर्भमा फरक व्यवस्था गरेर ल्याएको थियो। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन ल्यायौँ र त्यो मुलुकी ऐनको 11 नम्बरमा 35 दिने हदम्याद सम्बन्धी व्यवस्था राखियो। पछि गएर पछिल्लो समयमा, पछि हामीले 6 महिना बढायौँ, पछिल्लो समयमा गएर यही सम्मानित संसदले मुलुकी अपराध संहिता जारी गर्यो र त्यो अपराध संहिताले हाडनाता करणीमा आजीवन उजुर गर्न सकिने र अन्य कुराको हकमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभित्र उजुर गर्नुपर्ने। यदि कुनै व्यक्ति नियन्त्रणमा रहेको छ वा कुनै व्यक्तिलाई चाहिँ के छ भने उजुर गर्ने थुनामा परेको छ भने त्यो व्यक्ति छुटेर आएको फेरि 3 महिनाभित्र उजुर गर्ने लगायतका प्रावधान राखेर हामीले यो जारी गरेका छौँ। अब यसरी हेर्दा के देखिन्छ भने क्रमशः हामी समाजको परिवर्तनसँगै र समाजमा आएका च्यालेन्जेसहरूलाई एड्रेस गर्दै कानुन सुधार गर्दै गइरहेका छौँ र त्यसरी कानुन सुधार गर्दा कुनै एउटा परिघटनाबाट वा एउटा इन्सिडेन्टबाट मात्र प्रभावित नभई समग्र कानुन निर्माण गर्ने क्रममा समाजको ती सवालहरूका बारेमा अध्ययन छलफल गरेर नै कानुन के छ भन्दाखेरि संशोधन र परिमार्जन गर्ने गरिन्छ। त्यसैले भनिन्छ एउटा स्वर्गमा कानुन आवश्यक हुँदैन, स्वर्गमा सिंह एउटा बाख्रासँग सुत्छ तर नर्कमा कानुन बाहेक अरू केही हुँदैन भनिन्छ। अघि केही मान्य सांसदहरूले बडा महत्त्वपूर्ण सवालहरू उठाउनुभयो। हाम्रो समाजको सामाजिक भ्यालुहरू बिस्तारै त्यो चाहिँ के छ भन्दाखेरि कमजोर बन्दै गएको, सांस्कृतिक समस्याहरू रहेको र त्यसले गर्दाखेरि समाजमा समस्याहरू परेका कुराहरूतर्फ पनि केवल कानुनको परिवर्तनले मात्रै समाजलाई राष्ट्र बनाउन सक्दैन, त्यता पनि ध्यान दिनुपर्छ। यहाँ बलात्कारकै कुरा गर्ने हो अथवा जबरजस्ती करणीकै कुरा गर्दा पनि हाम्रो पूर्वीय दर्शनले यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको यही हाम्रै कल्चरले हो। त्यो ढङ्गले हामीले नारीहरूलाई पूजा गर्न सक्ने अवस्थाको समाज निर्माण गर्यौँ कि गरेनौँ भन्नेतर्फ पनि सोच्नु, यो बहस गरिरहँदा वाञ्छनीय लाग्छ। त्यसैले सम्माननीय सभामुख महोदय, हदम्यादका कारणबाट न्यायबाट वञ्चित हुन नपरोस् भन्ने यहाँहरूको भावनामा सरकार गम्भीर छ। त्यसैले यो घटनाको बारेमा पब्लिक डिबेट सुरु हुन बित्तिकै यसलाई सरकारले सिरियसली लिएर नेपाल कानुन आयोग भन्ने हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि संस्था छ, त्यो नेपाल कानुन आयोगलाई तत्कालै म नै मन्त्री भएर आइसकेपछि इमिडिएटली नै यस विषयमा अध्ययन गर्नको निम्ति भनिएको छ। र त्यो अध्ययन गर्दाखेरि यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको अध्ययन गर्न, त्यसपछि आएर के छ भन्दाखेरि विभिन्न मुलुकले हदम्याद सम्बन्धी अपनाउँदै आएका प्रावधानहरूलाई हेर्न र त्यसपछि नेपालको सामाजिक परिवेशलाई पनि दृष्टिगत गरेर हदम्याद कसरी बढाउने, कति हदसम्म बढाउने र त्यो बढाएर जाँदाखेरिको सकारात्मक नकारात्मक परिणाम समेतलाई दृष्टिगत गरेर प्रतिवेदन दिन भनेका छौँ। मैले किन यो सन्दर्भ यहाँ सम्मानित सदन समक्ष सम्माननीय सभामुख मार्फत राख्न चाहेँ भने यसमा सर्वोच्च अदालतले अधिवक्ता सपना प्रधान मल्लको विरुद्धमा सपना प्रधान मल्लले राख्नुभएको, दायर गर्नुभएको रिटमा सम्मानित सर्वोच्च अदालतबाट एउटा गजबको व्याख्या भएको छ। त्यसमा भनिएको छ, जबरजस्ती करणीको महलको 11 नम्बरको हदम्यादको वर्तमान व्यवस्था ज्यादै कम भई पीडितलाई न्याय दिलाउने कार्यमा बाधा पर्न गएकोले पीडितहरूको सामाजिक मनोविज्ञान, अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबरजस्ती करणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको थियो र यसै अनुसार 1 वर्षको हदम्याद बढाइएको हो। र त्यो फैसलामा भने अनुसारको व्यापक अध्ययन भएर कति चाहिने हो भन्नेमा पनि आजभन्दा धेरै भएकै छैन, 4 वर्ष अगाडि जारी भएको कानुन हो र आज हामी त्यो कानुनको प्रभावकारिताको बारेमा यस सम्मानित सदनमा छलफल गरिरहेका छौँ। त्यसैले यो चाहिँ अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने बेहोरा समेत निवेदन गर्दै, म के छ भन्दाखेरि यसमा माननीय सांसदहरूले यो छलफलमा भाग लिएर जे प्रश्न उठाउनुभयो त्यो प्रश्नप्रति एकपटक फेरि सरकार गम्भीर भएको र त्यसतर्फ सरकार अगाडि बढिसकेको कुरा अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।